विद्यालय शिक्षा क्षेत्रको योजना कार्यान्वयनका लागि 21वटा स्थानीय तह छनौट योजना आगामी शैक्षिक सत्रबाट सुरु हुने। मेलम्ची खानेपानी आयोजनाको पानी वितरणका लागि पुनर्निर्माण कार्य चल्दै आगामी चैतसम्म अस्थायी रूपमा पानी काठमाडौँ ल्याउने आयोजनाको दावी। यमनमा युद्धका क्रममा 1500 बाल सेना मारिएको राष्ट्रसङ्घीय तथ्याङ्क सार्वजनिक, विद्रोहीले 7 वर्षदेखिका बालबालिका भर्ती गर्ने गरेको दावी। र राष्ट्रिय क्रिकेट टोलीको फिल्डिङ सल्लाहकारमा ए लेभलका प्रशिक्षक श्रीनिवास नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म केशु। समाचार अब विस्तारमा।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय शिक्षा क्षेत्रको योजना कार्यान्वयन गर्नका लागि 21वटा स्थानीय तहलाई छनौट गरेको छ। मन्त्रालयले तयार गरेको योजनाको स्रोत परिचालन, तथ्याङ्क संकलन, विषयवस्तुमाथि छलफल गर्न सो संख्यामा स्थानीय तह छनौट गरिएको योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर तुलसी थपलियाले बताउनुभयो। छनौटमा परेका स्थानीय तहहरूमा प्रदेश 1बाट इलाम नगरपालिका, झापाको दमक नगरपालिका, भोजपुरको हतुवागढी नगरपालिका छन्। मध्य प्रदेशबाट जनकपुरधाम उपमहानगरपालिका, महोत्तरीको गौशाला नगरपालिका, सप्तरीको हनुमान नगर, कंकालिनी नगरपालिका छन्। बागमती प्रदेशबाट चितवनको भरतपुर महानगरपालिका, सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिका छन्। गण्डकी प्रदेशबाट पोखरा महानगरपालिका, म्याग्दीको मंगला गाउँपालिका र नवलपरासीको देवचुली नगरपालिका छन्। लुम्बिनी प्रदेशबाट रूपन्देहीको सियारी गाउँपालिका, बर्दियाको ठाकुरबाबा नगरपालिका र रोल्पा नगरपालिका छन्। कर्णाली प्रदेशमा सुर्खेतको भेरीगंगा नगरपालिका, कालीकोटको शुभकालिका गाउँपालिका र सल्यानको सिद्धकुमाख गाउँपालिका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशबाट कञ्चनपुरको पुनर्वास नगरपालिका, दार्चुलाको मर्म गाउँपालिका र धनगढी उपमहानगरपालिका छन्। यसै सन्दर्भमा हामीले योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर थपलियालाई योजना कार्यान्वयनका लागि 753 स्थानीय तह मध्ये 21वटा स्थानीय तह मात्र पर्याप्त हुन्छन् भनेर सोधेका छौं।
संघीयताको कार्यान्वयनसँगै संघबाट बन्ने योजना चाहिँ स्थानीय तह र प्रदेश तहका योजनाहरूबाट एक अर्काबाट सिक्नुपर्ने अवस्था छ अहिले। किनभने शिक्षाको व्यवस्थापनमा तिनै तहको खास खास भूमिकाहरू पनि छन्, प्राथमिकताहरू हुन सक्छन्, अवस्थाहरू फरक हुन सक्छ। त्यसकारणले संघले बनाउने योजनाले प्रदेश र स्थानीय तहबाट सिक्ने अवसर र स्थानीय तह र प्रदेशमा बन्ने योजनाहरू चाहिँ राष्ट्रिय प्राथमिकता र संघको योजना अनुकूल हुने गरी जानको लागि चाहिँ सँगसँगै काम गर्न पाए हुन्थ्यो भन्ने हाम्रो प्रयत्न हो। त्यस क्रममा हामीले सातवटै प्रदेशबाट एउटा एउटा योजना सँगसँगै बनाउने काममा गयौँ, सँगसँगै काम गर्न थाल्यौँ। अनि स्थानीय तह चाहिँ सबै स्थानीय तहसँग सँगै काम गर्न पाए हुने, तर त्यो गर्न संख्याको दृष्टिकोणले त्यति सहज नभएपछि प्रतिनिधिमूलक ढङ्गले सबै प्रदेशबाट कम्तीमा 3वटा स्थानीय तह छनौट गरौँ भनेर प्रदेशको समन्वयमा प्रदेशले आफै छान्ने गरी, खास गरी भूगोलको हिसाबले हिमाल पहाड तराई अथवा आकारको दृष्टिकोणले ठुला र साना अथवा नगरपालिका र गाउँपालिका समेत समेट्ने गरी यस्तो विविधता समेत समेट्ने ढङ्गले हामीले सातवटै प्रदेशको कम्तीमा 3-3वटा स्थानीय तहसँग सँगै योजना बनाउने उद्देश्यका साथ हामीले एउटा अभ्यास गरेका हौँ।
योजनाहरू कार्यान्वयनका लागि स्थानीय तहहरूको लागि बजेट आवश्यक पर्छ। त्यो बजेटको लागि चाहिँ कुन स्रोतबाट बजेट परिचालन गर्ने हो र कति लाग्ने अनुमान गरिएको छ?
स्थानीय तहको निमित्त जुन योजना बन्ने गर्छ त्यो योजनाको चाहिँ दुईवटा मूलत दुईवटा स्रोतहरू हुने गर्छन्। एउटा खास गरी शिक्षाका योजनाको कार्यान्वयनको सन्दर्भमा चाहिँ नेपाल सरकारको तर्फबाट प्राप्त हुने अनुदानहरू विभिन्न प्रकारबाट प्राप्त हुने अवस्था छ, जुन सशर्त अनुदानको साथसाथै समानीकरण अनुदान अथवा अन्य प्रकारका अनुदानबाट स्थानीय तहले प्राप्त गर्ने अनुदान एउटा हुन सक्छ। स्थानीय तहले आफ्नै स्रोतबाट जुटाउन सक्ने स्रोतहरू अर्को हुन सक्छ। त्यो विभिन्न प्रकारका स्रोतहरूको व्यवस्थापन गर्ने बारेमा पनि वास्तवमा एक किसिमले भन्ने हो भने योजनाको तर्जुमाको चरणमा हामीसँग कति स्रोत उपलब्ध हुन सक्छ र त्यो स्रोतलाई हाम्रो उद्देश्यको प्राप्तिको लागि कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल गर्ने समय पनि हो। त्यस बारेमा प्रत्येक स्थानीय तहले यसको लागि कति स्रोत आवश्यक पर्छ, कति उपलब्ध हुन्छ, नपुग स्रोत कहाँबाट जुटाउन सकिएला भन्ने बारेमा पनि बहस गर्ने अवसर प्राप्त भएको थियो।
त्यो योजना कहिलेसम्म तयार पारिसक्नुपर्ने र कहिलेदेखि लागू गर्ने तयारी छ?
अब सबै स्थानीय तहले एकैपटक सक्ने हुँदो रहेनछ। हाम्रो चाहना चाहिँ के थियो भने एकै ढङ्गले जाउँ भन्ने ढङ्गले सुरुवात गरेको, केही स्थानीय तहमा सम्पन्न भइसकेको अवस्था छ। एउटा भनौँ न एक किसिमको त्यो फेरि पनि योजना भनेको त लिभिङ डकुमेन्ट भन्छ, त्यो जीवन्त दस्तावेज हुँदो रहेछ। आज बनाएपछि काम सकियो, अब फेरि हेर्नु पर्दैन भन्ने हुँदैन। क्रमशः त्यसलाई सुधार गर्ने, परिमार्जन गर्ने, त्यसलाई चाहिँ अझ उपलब्ध तथ्य तथ्याङ्कको आधारमा त्यसलाई अझ बढी विकसित गर्ने काम चाहिँ हुने नै जारी रहन्छ। त्यस क्रममा केही स्थानीय तहले एक ढङ्गको काम सम्पन्न गर्नुभएको छ, अरू स्थानीय तहमा त्यो काम जारी छ। सम्भवतः छिटै नै अब आउने वर्षदेखिको योजना गर्ने क्रममा त्यो योजनालाई पक्कै पनि उपयोग गरिने अवस्था हुन्छ भन्ने हामी ठान्छौँ।
निर्वाचन आयोगले गत बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनबाट निर्वाचित 19 जना सदस्यको विवरण राष्ट्रपतिलाई आज बुझाउँदैछ। आयोगले राष्ट्रिय सभामा रिक्त 19 पदका लागि गत बुधबार निर्वाचन गरेको थियो, जसमा सत्तारूढ गठबन्धनका 18 र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट एकजना निर्वाचित भएका थिए। राष्ट्रपतिले निर्वाचित सदस्यको विवरण प्रमाणीकरण गरेपछि राष्ट्रिय सभा सचिवालयमा पठाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। निर्वाचित सदस्यको फागुन 21मा शपथ ग्रहणको कार्यक्रम तय भएको राष्ट्रिय सभा सचिवालयले जनाएको छ। यस्तै निर्वाचन आयोगले आज गत आर्थिक वर्षको वार्षिक प्रगति प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने भएको छ। आयोग प्रवक्ता शर्मा पौडेलले अहिलेसम्म आयोगले गरेका सबै विवरण सहित प्रतिवेदन बुझाउने जानकारी दिनुभयो।
काठमाडौँ उपत्यकामा मेलम्चीको पानी पुनः वितरणका लागि पुनर्निर्माणको काम शुरू भइसकेको आयोजनाले जनाएको छ। आयोजनाका अनुसार बाढीले पुरिएको सुरुङलाई सफा गरेर तत्कालका लागि अस्थायी रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याउने काम शुरू भएको छ। यसै सन्दर्भमा आज हामीले मेलम्ची खानेपानी आयोजनाका सूचना अधिकारी राजेन्द्र पन्तलाई मेलम्ची आयोजना पुनर्निर्माणको काम कहाँ पुग्यो भनेर सोधेका छौं।
अब यो असार 1 गतेको बाढीपछि होइन आयोजनालाई दिगो रूपमा सञ्चालन गर्नलाई चाहिँ विस्तृत अध्ययन हुनु पर्यो। त्यो अध्ययनको आधारमा चाहिँ अब आयोजनाको सञ्चालन गर्ने भन्ने छ। तर अहिलेको भनेको हामीले अस्थायी रूपमै चाहिँ पानी ल्याउन सकिन्छ कि भन्ने त्यसका आधार खोजेर चाहिँ काम अगाडि बढाएको हो। अहिले हिटबक्स चाहिँ पुरिएको अवस्थामा छ। त्यसपछि हिटबक्सको डाइभर्जन सुरुङ जुन 200 मिटरको छ त्यो पनि पुरिएको छ। त्यसै गरी अम्बाथान अडिट सुरुङ पनि पुरिएको छ। यी पुरिएका संरचनाहरू हामीले सफा गर्न सक्यो भने हाम्रो काठमाडौँ उपत्यकामा पानी ल्याउने चाहिँ आधार देखिन्छ होइन। अहिले यही सफाइको कामहरू भइरहेको छ।
सुरुङ सफा गर्ने काम छ भन्नुभयो होइन, अब यो कहिलेसम्म सकिन्छ?
अहिले जसो हाम्रो टालिएका दुईटा साना सुरुङहरू छन्, त्यो हिटबक्सको डाइभर्जन सुरुङ चाहिँ करिब 200 मिटर लम्बाइको हो होइन। यो भित्र पुरै लम्बाइमा चाहिँ नदीजन्य पदार्थ नथुप्रिएको हुन सक्ने भन्ने अनुमान भएको हो होइन। त्यसकारण चाहिँ हामीले थोरै समयमा चाहिँ सफा गर्न सक्छौँ कि भन्ने हो होइन। त्यसै गरी अम्बाथान अडिट सुरुङ चाहिँ 298 मिटरको हो। यसमा पनि धेरै ढुङ्गाहरू बालुवा गिट्टी चाहिँ पसेको छैन भन्ने अनुमान छ। यसकारण चाहिँ चाँडै चाहिँ सफा गर्न सकिन्छ र सफा गर्न सकेपछि पानी ल्याउन सकिन्छ भन्ने हो। अस्थायी
चाँडै नै भनेको चाहिँ कहिलेसम्म हो?
सुरुङभित्र एकदमै खाँदिएर गएको नदीजन्य पदार्थ छ भने अलिक समय लाग्ला भन्ने मात्रै हो, नत्र त जस्तो हिटबक्स डाइभर्जन सुरुङभित्रको अब त्यसको परिमाण हेर्दाखेरि होइन करिब 3000 4000 घनमिटरको मात्रै अब त्यो परिमाण चाहिँ थुप्रेको हुन सक्ने भयो, पुरै टालिएको भए पनि होइन। यसकारण त्यो परिमाण भनेको अब थोरै समयमा चाहिँ सफा गर्न सकिन्छ कि भन्ने।
यो सफा गरिसकेर अरू बाँकी कामहरू सकेर अब कहिले चाहिँ पानी ल्याउन सकिन्छ त?
अस्थायी रूपमा चाहिँ पानी ल्याउनलाई यो दुईटा सुरुङ चाहिँ सफा गर्नुपर्छ होइन। त्यसपछि एउटा अस्थायी बाँध बनाउनुपर्छ र केही गेटहरू चाहिँ सञ्चालनमा ल्याउनुपर्छ होइन। ती गेटहरू पनि अहिले पुरिएको अवस्थामा छन्। ती गेटहरू सञ्चालनमा ल्याउन सक्ने अवस्था भयो, धेरै क्षति भएको अवस्था छैन भनेपछि सरकारले लक्ष्य गरेको छ जुन सहित भनेर होइन, त्यो अवधिमै आउन सक्छ कि भन्ने हो होइन। तर गेटहरूमा ठुलो क्षति भएको अवस्था देखियो भने होइन केही समय लाग्न सक्छ।
एडीबीले मेलम्चीमा आएको यो बाढी पहिरोको क्षतिको विवरण, त्यसको कारण र स्थायी समाधानको उपायका लागि अध्ययन गरिरहेको छ भनिएको थियो होइन। अब अध्ययन चाहिँ कहाँ पुग्यो होइन, प्रतिवेदन कहिले प्राप्त हुन्छ, त्यसपछि नै तपाईँहरूले थप काम अगाडि बढाउने भन्नुभएको थियो, त्यस विषयमा नि भनिदिनु न।
अध्ययनको टोलीले चाहिँ प्रारम्भिक प्रतिवेदन बुझाएको छ। प्रारम्भिक प्रतिवेदनमा चाहिँ अब रोकथाम पनि गर्न सम्भव छ होइन भन्ने कुराहरू गरेका छ। अब यसका लागि चाहिँ अब विस्तृत प्रतिवेदन आउन बाँकी छ र विस्तृत प्रतिवेदनबाट चाहिँ स्पष्ट हुन्छ।
एकीकृत समाजवादीका नेता एवं संविधान सभा सदस्य डाक्टर दुमन थापाको निधन भएको छ। मृगौला सम्बन्धी रोग र उच्च रक्तचाप लगायतबाट बिरामी भएपछि काठमाडौँको हेम्स अस्पतालमा उपचाररत थापाको गैराती निधन भएको हो। थापाको 2 वर्ष अघि मृगौला प्रत्यारोपण भएको थियो। अर्घाखाँचीको नरपानीमा जन्मिएका थापा 2070 सालमा अर्घाखाँची क्षेत्र नम्बर 2 बाट एमालेका तर्फबाट संविधान सभा सदस्यमा विजयी हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। यमनमा हुथी विद्रोहीले सेनामा भर्ती गरेका 1500 बालबालिका युद्धका क्रममा मारिएको संयुक्त राष्ट्रसंघले एक तथ्याङ्क सार्वजनिक गरेको छ। सन् 2020मा मात्रै सो संख्यामा बाल सेना मारिएका हुन्। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदका अनुसार हुथी विद्रोहीले अझै पनि बालबालिकाका लागि सेनामा भर्ती गर्ने क्रम रोकेको छैन। विद्रोही विरुद्ध साउदी अरब नेतृत्वको गठबन्धनले गरेको हवाई हमलामा अझै पनि सर्वसाधारण मारिने क्रम जारी रहेको राष्ट्रसंघले जनाएको छ। यमनमा सन् 2015बाट सुरु भएको युद्धका क्रममा 10,000 बालबालिका मारिएका छन्। दशौं हजार वयस्कको मृत्यु भएको छ। लाखौं विस्थापित भएका छन् भने लाखौं मानिस भोकमरीको चपेटामा परेका छन्। हुथी विद्रोहीले 7 वर्ष उमेरदेखिका बालबालिकालाई भर्ती गर्ने गरेको छ। सुरुमा हतियार सफा गर्नेबाट उनीहरूलाई तालिम दिँदै युद्धमा प्रयोग गर्ने गरेको राष्ट्रसंघको अध्ययनमा उल्लेख छ।
उत्तर कोरियाले सन् 2017 पछिको सबैभन्दा ठूलो क्षेप्यास्त्र परीक्षण गरेको छ। मध्यम दूरीको वाङसङ 12 ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरिएको बीबीसीले उल्लेख गरेको छ। जापान र दक्षिण कोरियाले 2000 किलोमिटरसम्म सो क्षेप्यास्त्र पुगेको बताएका छन्। सी अफ जापानमा गरिएको परीक्षणको दुवै मुलुकले आलोचना गरेका छन्। उत्तर कोरियाले सन् 2022 को जनवरीमा गरेको यो सातौं परीक्षण हो। संयुक्त राष्ट्रसंघले उत्तर कोरियामाथि ब्यालिस्टिक र आणविक हतियार परीक्षणमा प्रतिबन्ध लगाएको छ, जसका कारण प्योङयाङमाथि कैयौं कडा प्रतिबन्ध समेत लगाइएको छ।
अब खेल प्रसंग। राष्ट्रिय क्रिकेट टोलीको फिल्डिङ सल्लाहकारका रूपमा भारतीय ए लेभलका प्रशिक्षक रामरघु श्रीनिवास बन्द प्रशिक्षणमा सहभागी भएका छन्। केही दिन अघि नेपाल आएका श्रीनिवास हिजोबाट बन्द प्रशिक्षणमा सहभागी भएको क्यानका कार्यवाहक सचिव प्रसाद मल्लले जानकारी दिनुभयो। आगामी फेब्रुअरीमा ओमानमा हुने आईसीसी टी20 विश्वकप ग्लोबल छनौट अघि बन्द प्रशिक्षणका लागि श्रीनिवासलाई फिल्डिङ सल्लाहकार प्रशिक्षकका रूपमा ल्याइएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरिसकेको छ। नेपाली टोली फेब्रुअरी 8मा ओमान जानेछ। ग्लोबल छनौट एमा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा क्यानाडा, ओमान र फिलिपिन्स छन्। यस्तै समूह बीमा आयरल्याण्ड, युएई, बहराइन र जर्मनी छन्। नेपालले उद्घाटन खेलमा फागुन 6 गते ओमान विरुद्ध खेल्नेछ।
सेनेगल र इजिप्ट अफ्रिका कप अफ नेसन्सको सेमी फाइनलमा पुगेका छन्। मोरक्कोलाई 2-1 गोल अन्तरले हराउँदै इजिप्ट सेमी फाइनलमा पुगेको हो। पहिलो हाफमा मोरक्कोका लागि सोफियन बौफलले गोल गरे पनि त्यसलाई जोगाउन नसक्दा इजिप्टले खेलमा बाजी मारेको हो। खेलमा मोहम्मद सलाहले 53 मिनट र अतिरिक्त समयमा ट्रेजेक्वेटले गोल गर्दै सेमी फाइनल यात्रा पक्का गरेका हुन्। इजिप्टले बिहिबार हुने सेमी फाइनल खेलमा क्यामरुनसँग प्रतिस्पर्धा गर्नेछ। गैराती भएको अर्को क्वार्टर फाइनलको खेलमा सेनेगलले इक्वेटोरियल गिनीलाई 3-1 गोल अन्तरले हराएको छ। सेनेगलका लागि फामरा दिदेउ, चिखेउ कोयाते, इस्मालिया सारले 1-1 गोल गरे। इक्वेटोरियल गिनीका लागि जानिक बुएलाले सान्त्वना एक गोल फर्काएका थिए। सेनेगलले सेमी फाइनलमा बुर्किना फासोसँग बुधबार प्रतिस्पर्धा गर्नेछ। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म के सुविधा हुन्छौ। नमस्कार।